नमस्कार, कार्यक्रम टुडे टकमा स्वागत छ। म सुमन। रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्जमा हरेक दिन बिहान 7 बजेदेखि आउने कार्यक्रम टुडे टकमा हामी हरेक दिन फरक व्यक्ति र फरक प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गर्छौँ। तिनै फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने क्रममा आज हामी चोरी सिकारीमा परेको भनिएको लाटो कोसेरो र यसको अवस्थाका बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ। लाटो कोसेरो लोप हुँदै जान थालेको प्रति सो क्षेत्रमा सरोकार राख्ने सरोकारवाला व्यक्तिहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। प्रकृतिका साथीहरू नामक संस्थाले विराटनगरमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले लाटो कोसेरो र हुचिल जोगाउनका लागि निकै चुनौती थपिँदै जान थालेको बताएका हुन्। मानिसहरू त्यसबारेमा सचेत बन्न नसक्दा समेत समस्या आएको बताइन्छ। मानिसले मासु खाने, हड्डी र मासुको औषधिको रूपमा प्रयोग गर्न अन्यत्र निर्यात गर्ने, चीन र भारततर्फ चोरी निकासी हुने गरेको कारण पनि लाटो कोसेरो क्रमशः हराउँदै जान थालेको बताइन्छ। लाटो कोसेरोप्रति किन चिन्ता व्यक्त गरिँदैछ त? अनि लाटो कोसेरोको संरक्षणका लागि के पहल भइरहेका छन् त? समग्रमा लाटो कोसेरो के हो र यसको महत्त्व के छ भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीको क्रममा हुनुहुन्छ प्रकृतिका साथीहरू संस्थाका निर्देशक राजु आचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरू त लाटो कोसेरोको संरक्षणमा लाग्नु भएको छ है?
हजुर।
के हो यो लाटो कोसेरो भनेको, किन संरक्षणमा लाग्ने?
लाटो कोसेरो विशेष गरेर एक प्रजातिको यो चरा नै हो।
हजुर।
यो चाहिँ अलिकति बिहान र बेलुकीको समयमा सक्रिय हुने र उड्दाखेरि आवाज नआउने र शिकार गरेर अथवा यो मासु खाने खालको चाहिँ प्रजाति।
हजुर।
यसले टाउकोलाई लगभग लगभग 270 डिग्रीसम्मको वरिपरि घुमाउन सक्छ। यो चरा मध्येकै एउटा हो र नेपालमा चाहिँ करिब 21 प्रजातिका लाटो कोसेरोहरू पाइन्छन्। संसारकै कुरा गर्ने भने 225 वटा। र यसको जब संरक्षणको कुरा गरिन्छ, संरक्षणको कुरा गर्दाखेरि चाहिँ लाटो कोसेरोको मुख्य गरेर यो किसानको साथी मानिन्छ यसलाई। जस्तो एउटा लाटो कोसेरोको परिवारले फुल पारेर कोरलेर छोड्ने बेलासम्मको अवधिमा एउटा परिवारले करिब 4 महिनाको अवधिमा 3000 वटा मुसा समेत खाने भएको हुनाले हामी खेतीपाती गर्ने मानिसहरूलाई अप्रत्यक्ष रूपमा साह्रै नै सहयोग गरेको हुन्छ। अर्को प्राकृतिक सन्तुलनको लागि, त्यस्तै पर्यटन प्रवर्धनको लागि र के भन्छ, यो एउटा धार्मिक हिसाबले हेर्ने भने यसलाई लक्ष्मीको वाहन पनि मानिन्छ। यी सबै कारणले गर्दाखेरि हामीले यसको संरक्षण गर्नु परेको।
भनेपछि लाटो कोसेरो हराउँदै जाने थालेको भनेर पनि कुराहरू उठिरहेका छन् र चिन्ता व्यक्त गर्न थालिएको छ। त्यो मध्ये पनि तपाईँहरू त्यही क्षेत्रमा काम गर्नु भएको छ। के छ अहिले अवस्था?
नेपालमा लाटो कोसेरोको अवस्था भनेर चाहिँ जस्तो हामीसँग गैँडाको अथवा बाघको जस्तो पहिला यति यतिवटा थिए, अहिले यति भयो भन्ने खालको तथ्याङ्क चाहिँ हामीसँग छैन। अहिले चाहिँ त्यो हामीले चाहिँ निकालेका छैनौँ। तर के छ भने समग्रमा चाहिँ यसको जहाँ बस्छ यो, जस्तो विशेष गरेर रुखको टोड्कोहरूमा, त्यसपछि भिरहरूमा, पहराहरूमा, त्यसपछि आएर यस्तो खालको वासस्थानको चाहिँ विनाश हुँदै गएको छ। र अर्को चाहिँ मानिसले अन्धविश्वासको कारणले गर्दाखेरि यसको चाहिँ विभिन्न अङ्गहरूको प्रयोग गर्ने गर्छन् मारेर यसलाई। त्यसै गरेर खेतीपातीदेखि लिएर विभिन्न ठाउँमा हामीले प्रयोग गर्ने विषादीको कारणले गर्दाखेरि माछा, भ्यागुता, सर्प यी सबै कुराहरूलाई जुन असर गर्छ र त्यो असर गरेपछि त्यसलाई खाइसकेपछि लाटो कोसेरोलाई पनि असर गर्छ। र यसको चाहिँ अवैध रूपमा हुने चोरी सिकारी र अवैध व्यापार चाहिँ प्रशस्त छ। त्यसले गर्दाखेरि सबै कारणले गर्दाखेरि चाहिँ समग्रमा चाहिँ लाटो कोसेरो घट्दै गएको छ।
भनेपछि यसलाई संरक्षण गर्नै पर्छ भनेर तपाईँहरू लाग्नु भएको छ, तर यसलाई यो हरायो भने अथवा यसको संरक्षण गर्न सकिएन भने के होला र भन्ने पनि त आम नागरिकलाई पर्ला, रेडियो सुनिरहनुभएका श्रोताहरूलाई पनि के नै हो र यो भनेको भन्ने त पर्ला नि।
एउटा सामान्य एउटा जो किसान छ जसले चाहिँ धान खेती अथवा मकै खेती अथवा कुनै पनि खेतीपाती गर्छ, हामी जब राति सुत्छौँ तब त्यसपछि मात्र यो चराहरू सक्रिय हुन्छ र हाम्रो खेतको मुसाहरू चाहिँ नियन्त्रण गर्छ। यदि यो चरा नहुने हो भने हाम्रो क्षेत्रमा मुसाले सम्भवतः मलाई लाग्छ एक गेडा अन्न पनि हामीले चाहिँ थन्काउन पाउने थिएन होला। त्यस हिसाबले चाहिँ यसको चाहिँ ठुलो महत्त्व छ। किसानको साथी हो यो। यसले हाम्रो खेतीपातीलाई चाहिँ बढाउनको लागि चाहिँ एकदमै सहयोग गर्छ। त्यस कारणले यो हिसाबले चाहिँ यसको संरक्षण गर्नुपर्छ जस्तो लाग्छ हामीलाई।
भनेपछि यसको के छ, अहिले संरक्षण हुन नसकेको हो?
संरक्षण हुन नसकेको भनेर अब जस्तो के छ भन्दाखेरि नेपालमा नेपाल सरकार लगायत अरू सङ्घ संस्थाको प्राथमिकता भनेको जहिले पनि ठुला खालका जनावरहरू जस्तो तराईतिरको कुरा गर्दा बाघहरू, हात्तीहरू, गैँडाहरूको कुरा बढी चर्चा हुन्छ। माथि हिमालतिर गएपछि हिउँ चितुवाको चर्चा हुन्छ। सरकारको अहिले चाहिँ यसमा त्यस्तो खालको कुनै एकदमै स्पेसिफिक कार्यक्रम त छैन, तर अझ सरकारले चाहिँ संरक्षण क्षेत्रहरू घोषणा गर्ने, सामुदायिक वनहरू बनाउने लगायतका राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनहरूको व्यवस्था आदिले गर्दाखेरि समग्रमा अरू जनावरसँगै यसको पनि संरक्षण भएको छ।
हजुर।
तर सरकारको कुनै त्यस्तो स्पेसिफिक यसमा चाहिँ कार्यक्रम छैन र यसको अवस्था पनि अहिले एकदमै कतिवटा छ भन्ने पनि थाहा नभएको हुनाले अहिले निकै यसको चाहिँ संरक्षणको लागि चाहिँ चुनौती चाहिँ छ अहिले।
जस्तो अलिकति हेर्ने हो भनेदेखि तथ्याङ्कलाई नै आधार मान्ने हो भनेदेखि जाजरकोट, रुकुम, सल्यान, सुर्खेत, दैलेख लगायतका पहाडी जिल्लाहरूमा चाहिँ लाटोकोसेरो र हुचिलको अलि यो बढी क्षेत्र र यसमा चाहिँ बढी चोरी तस्करी हुने गरेको छ भनिन्छ, हो?
नेपालमा चाहिँ अहिलेसम्म हामीले प्रारम्भिक अध्ययन गर्दाखेरि जहाँ जहाँ हामी पुग्यौँ लगभग लगभग 21वटा जिल्लामा पुगेर त्यसको चाहिँ सामान्य अध्ययन गर्दाखेरिको अवस्था हेर्ने हो भने मेरो विचारमा लाटोकोसेरो चाहिँ सम्भवतः 75 जिल्लामा हुनुपर्छ यसको चाहिँ त्यस्तो खालको चाहिँ के भन्छ बढी चोरी सिकारी हुने। तर तपाईँले भनेको जुन पूर्वका केही जिल्लाहरू, त्यो पश्चिमका केही जिल्लाहरू भन्नुभयो, त्यो लगायत पूर्वका पनि केही जिल्लाहरूमा चाहिँ जस्तो यो तपाईँको तेह्रथुमतिर, पाँचथरतिर यो क्षेत्रतिर पनि यसको चाहिँ अवैध व्यापार चाहिँ छ।
हजुर। यो कसरी चोरी तस्करी हुन्छ अथवा अवैध व्यापार हुन्छ?
यसमा चाहिँ के गरिन्छ भन्दाखेरि तस्कर गर्ने मानिसहरूले गाउँमा जाने केही मानिसहरूलाई अलिकति रकम दिएर ल जस्तो केही पैसा दिन्छु मलाई चाहिँ लाटोकोसेरोको चाहिँ बच्चा अथवा लाटोकोसेरो निकालेर चाहिँ ल्याइदियो भन्ने खालको हुन्छ र तिनीहरूले ल्याइसकेपछि जिल्लासम्म आइपुग्छ र जिल्लाबाट केही यो क्षेत्रीय तपाईँको बजार जस्तो अब यो क्षेत्रको कुरा गर्ने हो भने इटहरी अब एउटा चाहिँ त्यो क्षेत्रीय बजार भयो, त्यहाँसम्म आइपुग्यो। त्यहाँ आइपुगिसकेपछि त्यहाँबाट भारत र चिनतिर चाहिँ जाने गर्दछ।
भनेपछि पूर्वी ट्रान्जिट पोइन्ट भनेर हामीले इटहरीलाई लिँदा हुने भयो।
एकदमै पूर्वको तपाईँ इटहरी क्षेत्र लगायतका जस्तै पश्चिमतिर धनगढी, पूर्वतिर इटहरी, यो सबै क्षेत्रहरूमा चाहिँ भारतबाट चाइना जानु पऱ्यो भने यही बाटो हो, चाइनातिरबाट भारत जानु पऱ्यो भने यही बाटो र नेपालबाट यी दुवै देशमा जानु पऱ्यो भने यही बाटो भएर जाने हुनाले यो चाहिँ अलि संवेदनशील क्षेत्र चाहिँ मानिन्छ यसलाई।
जङ्गलमा सहजै पाइने भएको कारणले गर्दा पनि यसको चोरी निकासी बढेको हो?
मलाई चाहिँ सहजै पाइन्छ जस्तो त लाग्दैन।
हजुर।
चोरी निकासी बढेको चाहिँ दुईटा कारण भन्नाले कारण के हो भन्दाखेरि एउटा चाहिँ आर्थिक प्रलोभनमा मान्छेहरू पर्छन्, त्यसमा चाहिँ एउटा चाहिँ मुख्य चाहिँ त्यो आर्थिक प्रलोभन नै हो।
हजुर।
र अर्को चाहिँ कहिलेकाहीँ यसको प्रयोग, यसका विभिन्न अङ्गहरूको प्रयोगले चाहिँ केही रोगहरू सन्चो हुन्छ भन्ने खालको अन्धविश्वास छ। यो दुईटा कारणहरूले गर्दाखेरि र केही चाहिँ मान्छे रमाइलोको लागि पनि त्यो मार्ने खाने हिसाबले पनि त्यसरी पनि शिकार त्यो हिसाबले हुन्छ।
हजुर।
तर निकासीको कुरा गर्दाखेरि विशेष गरेर आर्थिक प्रलोभनमा परेर हुने हो यो चाहिँ।
भनेपछि यसको मारेर मासुको रूपमा पनि यसलाई प्रयोग गरिन्छ त्यसो भए?
नेपालमा केही ठाउँहरूमा चाहिँ विशेष गरेर अलिकति स्कुल पढ्न जान छोडेका मानिस बच्चाहरू अथवा ओरुन ठेला ठिटाहरू त्यस्ताले चाहिँ यसलाई मारेर पोलेर अथवा पकाएर खाएको चाहिँ भेटिएको छ।
अब यहाँहरू त्यही क्षेत्रमा काम गर्नुहुन्छ, संरक्षणको पाटोमा रहेर काम गरिरहँदाखेरि के छ पूर्वमा लाटोकोसेरोको अवस्था अथवा कुन कुन क्षेत्रमा बढी छ अथवा त्यसको संरक्षणका लागि चाहिँ स्थानीय पहलहरू भएको छन् कि छैनन्, के छ?
मैले अहिलेसम्म थाहा पाए अनुसार अब पूर्वमा त्यस्तो लाटोकोसेरोको अध्ययन भनेर कहीँ पनि भएको छैन। अब यसको संरक्षणको लागि पनि अब कुन ठाउँमा कति धेरै छ अथवा थोरै छ भन्ने अथवा कस्तो छ स्थिति भन्ने थाहा हुनुपर्ने, त्यो चाहिँ भएको छैन यतातिर पूर्वतिर। त्यस हिसाबले कुन जिल्लालाई बढी प्राथमिकता दिएर चाहिँ संरक्षण गर्ने अथवा कुन जिल्लामा कम गर्ने भन्ने चाहिँ अलिकति गाह्रो पर्छ। तर समग्रमा चाहिँ यो संरक्षणको लागि पूर्वमा पहल हुन आवश्यक छ। अब त्यसको लागि सामान्यतया मानिसहरूले अब वृक्षारोपणहरू गर्ने, त्यसपछि सामुदायिक वनमा रहेका पुराना रुखहरू जहाँ त्यसले गुण बनाएर बस्छ, बुढो रुखहरू, त्यस्तालाई चाहिँ केही रुखहरूलाई चाहिँ राखिदिने र अलिकति प्रहरी निकायहरूबाट अथवा सम्बन्धित वन कार्यालयहरूबाट अलिकति व्यापारमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि बाटोमा अलिकति कडाइ गरिदिने, चेकहरू गरिदिने।
हजुर।
अब त्यसपछि विभिन्न विद्यालयका विद्यार्थीहरू जसले गुलेली प्रयोग गरेर पनि मार्छन् तिनलाई अलिकति सम्झाउने, त्यस्तो खालको काम चाहिँ यहाँ गर्नु आवश्यक छ।
भनेपछि आम नागरिक कतिको जानकार छन् यस विषयमा?
मलाई अब यस्तो छ, यसको लाटोकोसेरोको कुरा गर्दाखेरि लाटोकोसेरो एउटा त्यस्तो चरा हो जसको बारेमा तपाईँ संसारका कुनै पनि देशमा, कुनै पनि गाउँमा, कुनै पनि टोलमा जानुभयो भने मान्छेले केही न केही कुराहरू, किंवदन्तीहरू लाटोकोसेरोको बारेमा कुरा गर्छन्। त्यो हिसाबले चाहिँ जानकार चाहिँ होलान्, तर यसको महत्त्वको बारेमा, यो कस्तो खालको चरा हो, यसले राति के गर्छ, के खान्छ भन्ने कुराहरूमा चाहिँ अलिकति जानकारी अलिक कम भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एकातर्फ जुन सहरी घनाबस्तीको विकासले गर्दा चराहरू नै हराउन थाले, लोप हुन थाले भनिरहिएको छ भने अर्कोतर्फ लाटोकोसेरोको कुरा गर्ने हो भनेदेखि त सहरमा देख्ने छाडियो पनि भनिन्छ। अवस्था त्यही नै आएको त होला नि, होइन?
विशेष गरेर लाटोकोसेरोहरू सहरतिर बस्ने लाटोकोसेरो र जङ्गलतिर बस्ने दुई थरीका हुन्छन् भनौँ न। अब त्यसमा विशेष गरेर धेरैजसो त वन जङ्गलमा अथवा त्यस्तो खालको भिर पहरामा बस्छन्, तर केही प्रजाति जस्तो बार्न आउल गोठे लाटोकोसेरो भनेको सेतो खालको लाटोकोसेरो हुन्छ, त्यो चाहिँ सहरमा बस्छ। अब एउटा के हो भने पुराना घरहरूमा हाम्रो प्वालहरू, खाल्टोहरू त्यस्तो खालको चाहिँ हुन्थ्यो सानो पहिला पहिला। त्यसले गर्दाखेरि त्यो घरहरूमा गुण बनाउने गरेर बस्थे लाटोकोसेरोहरू। तर अहिले घरको तपाईँको स्ट्रक्चर चेन्ज भयो, ढलान गर्न थाल्यो। हिजो त्यो प्वालमा बस्ने न भँगेरा न लाटोकोसेरोहरू बस्न पाउँछन्। त्यो हिसाबले चाहिँ समग्रमा यो बन्ने घरको प्रकारले गर्दाखेरि पनि बजारी क्षेत्रबाट चाहिँ कम भएको छ। र तपाईँले भने जस्तो वन विनाश अब पहिलाको तुलनामा हेर्ने भने अब नेपालमा प्रत्येक वर्ष 1.7% वन विनाश भइरहेको तथ्याङ्कले देखाउँछ। त्यो हिसाबले चाहिँ समग्र रूपमा चाहिँ घट्न चाहिँ घटेकै छ।
अब तपाईँहरूले चाहिँ के गर्नु भएको छ? अन्त्यमा छौँ हामी।
हामीले चाहिँ अहिलेसम्म विशेष गरेर यो लाटोकोसेरोको संरक्षण अध्ययन अनुसन्धान सुरु भएको चाहिँ सन् 2008बाट मात्रै हो। त्यसभन्दा अगाडि चाहिँ उही कुन पाइन्छ कुन पाइँदैन भन्ने खालको मात्रै अध्ययनहरू भएको छ। अब हामीले त्यसपछि का दिनमा चाहिँ विशेष गरेर मनाङ र मुस्ताङ जिल्लामा यसको लामो समयको लागि अध्ययन गर्नको लागि स्थायी क्षेत्रहरूको पहिचान गरेका छौँ र त्यहाँ चाहिँ पहिलो पटकको तथ्याङ्क लिएका छौँ। अब त्यसमा गएर अब 5 वर्ष 10 वर्षपछि फेरि तथ्याङ्क लियो भने त्यसले चाहिँ लाटोकोसेरोको कस्तो छ त अवस्था, घट्दैछ कि बढ्दैछ भन्ने थाहा हुन्छ। त्यस्तै हामीले अहिलेसम्म करिब 500वटा विद्यालयहरूमा 15,000 विद्यार्थीहरूसँग बसेर चाहिँ यो लाटोकोसेरोको विभिन्न आयामहरूको बारेमा, यसको महत्त्वको बारेमा छलफल गरेका छौँ। त्यस्तै प्रारम्भिक रूपमा चाहिँ करिब 21वटा जिल्लामा यसको अध्ययन अनुसन्धान, यसको चाहिँ व्यापार कस्तो छ, कहाँ भइरहेको छ, किन भइरहेको छ भन्ने बारेमा चाहिँ गरिरहेका छौँ। र विशेष गरेर यो प्रकृति संरक्षण तथा लाटोकोसेरो संरक्षणको लागि प्रत्येक वर्ष हामीले लाटोकोसेरो तथा हुचिल उत्सव भनेर मनाउने गर्छौँ। र अहिले चाहिँ विशेष गरेर लाटोकोसेरो घाइतेहरू भेटिने, गुणबाट खसेको अथवा कसैको घरमा समातेर ल्याएपछि त्यसलाई चाहिँ कहाँ छोड्ने भन्ने समस्या टटकारो हुँदै गएको हुनाले हामीले लाटोकोसेरो लगायत अरू चराचुरुङ्गीहरू, अरू वन्यजन्तुहरूको पुनर्स्थापनाको लागि तिनको अस्पताल हुनुपर्छ भनेर पहल चाहिँ गर्दै आएका छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। विराटनगर आएको समयमा हामीलाई समय उपलब्ध गराइदिनु भयो।
हस्, धेरै धेरै धन्यवाद यहाँ समयको लागि।
लाटोकोसेरो एक किसिमको चरो हो। यसले साना साना जनावरहरूको शिकार गर्ने गर्दछ। लाटोकोसेरो दिनमा एकै ठाउँमा बसिरहने र राति मात्र शिकारमा निस्कने भएकाले यसले आँखा नदेख्ने धेरैको अनुमान छ। लाटोकोसेरोको आँखा खप्परमा टाँसिएका र स्थिर हुन्छन् अनि विशेष तेजिला समेत पाइन्छन्। यिनीहरूको घाँटी लचिलो हुने भएकाले पनि यताउति हेर्नुपर्दा यिनीहरू घाँटी नै घुमाएर व्यापकताका साथ हेर्ने काम गर्दछन्। दिनमा आँखा नदेखे पनि यस चरोले रातमा चाहिँ जस्तोसुकै अँध्यारोमा पनि आँखा देख्दछ। यसको श्रवण शक्ति पनि दिनमा भन्दा रातमा बढी नै हुन्छ। त्यसैले यस जातका चराहरू रातमा शिकार गर्न ज्यादै चलाख र सिपालु मानिन्छन्। आज हामीले लाटोकोसेरोको संरक्षणमा भएका पहल र किन लोप हुँदैछ लाटोकोसेरो भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कुराकानीको क्रममा हुनुहुन्थ्यो प्रकृतिका साथीहरू संस्थाका निर्देशक राजु आचार्य। कार्यक्रम सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा प्राविधिकबाट सहयोग गर्ने प्राविधिक मित्र प्रेमलाई धन्यवाद। म सुमन बिदा भएँ। नमस्कार।